विशेष गरेर हामी सबैलाई मनपर्ने र एकदमै महत्त्वपूर्ण संसारमा परमेश्वरले दिनुभएको एउटा संस्था छ, त्यसलाई हामी विवाह भन्छौँ। अनि आज हामी विवाहको विषयमा अध्ययन गर्नेछौँ। विवाहको कुरो गर्दाखेरि हामी सबैलाई रमाइलो लाग्छ, किनभने विवाह भनेको घर, समाज र राष्ट्रको सबैभन्दा सानो इकाइ हो। जहाँ जहाँ मानिसहरूको विवाह बाङ्गो हुन्छ त्यहाँ समाज पनि बाङ्गो हुन्छ, देश पनि बाङ्गो हुन्छ। तर जहाँ जहाँ विवाहको शिक्षा एकदमै सिधा हुन्छ, जब विवाहलाई महत्त्व दिन्छ, विवाहको कुरो ठिक तरिकाले के अरे पालन गरेको हुन्छ, त्यो समाज, त्यो देश र त्यहाँका समाजले उन्नति गर्छ, त्यहाँका परिवारले उन्नति गर्छ। त्यस कारणले यो विवाह भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण हो। आज हामी विशेष गरेर बाइबल अनुसार विवाह भनेको के हो, विवाह कसरी चाहिँ त्यो के कुरो गरेपछि विवाह हुन्छ र विवाह कहिलेसम्म रहन्छ, यी के अरे विभिन्न चाहिँ हामी गम्भीर कुरोहरू, प्रश्नहरूको उत्तर हामी खोज्नेछौँ। किन? किनभने पहिलो कुरो म चाहन्छु, म विश्वास गर्छु परमेश्वरको वचन बाइबल हामी इसाईहरूको लागि परमेश्वरले दिनुभएको म्यानुअल भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा भन्यो भने मार्ग निर्देशिका, निर्देशिका पुस्तिका हो। तपाईँले एउटा गाडी बनाउनु भयो भने त्यो गाडी कसरी चलाउने, त्यो गाडीले कसरी काम गर्छ, त्यो गाडी बिग्रिनबाट कसरी जोगाउने जस्ता कुरोहरू चाहिँ त्यो गाडी बनाउने कम्पनीको मालिकको त्यो चाहिँ त्यसले भनेको कुरो लेखेको कुरो हेरेर गर्नुपर्छ। अनि त्यसरी नै हाम्रो जीवनमा विवाह सम्बन्धी शिक्षाहरू चाहिँ तपाईँले हिरो हिरोइनीबाट अनि त्यसपछि फिल्मका चाहिँ अरू अरू कुरोबाट, नेताहरूबाट सिक्ने होइन, तर तपाईँ र मैले परमेश्वरको वचनबाट सिक्नुपर्छ। जब तपाईँ र मैले परमेश्वरको वचनबाट सिकेर त्यो अनुसारको वैवाहिक जीवन जिउँछ, तपाईँको परिवार बलियो बन्छ, मेरो परिवार बलियो बन्छ। अनि त्यो परिवारले समाजमा योगदान पुर्याउँछ र हाम्रो समाज पनि सभ्य बन्छ। अनि त्यो समाज सभ्य बन्यो भने, वैवाहिक जीवन सभ्य बन्यो भने त्यसले मण्डली, समाज मात्र होइन, देशको उन्नति गर्छ। तपाईँले हेर्नुहोस्, जुन जुन देशमा क्रिस्चियन वैवाहिक सम्बन्ध र क्रिस्चियन परिवार बसाउँदछ त्यो देशले उन्नति गर्छ। युरोपलाई हेर्नुहोस्, अमेरिकालाई हेर्नुहोस्, जहाँ क्रिस्चियनहरू पुगेर क्रिस्चियनहरूले जुन समाज बसाए त्यो समाजले उन्नति गरेको तपाईँले देख्नुहुन्छ। जुन ठाउँमा बाइबलको सिद्धान्तभन्दा बाहिर मानिसहरूले आफ्नो चाहिँ परिवार चलाउने तरिका, जीवन चलाउने तरिका बसाउँछ, त्यहाँ मानिसले एउटा मानिसलाई बचाउनलाई अर्को मानिसलाई भोग चढाउने, अर्को मानिसले अर्कोलाई हेप्ने सिस्टम तपाईँले पाउनुहुन्छ। त्यसैले प्रियहरू, तपाईँहरू सबैले एकछिन ध्यान दिएर हामी यो विवाहको विषयमा सुन्नेछौँ, ताकि तपाईँले आफ्नो परिवार राम्रो बसाल्न सक्नुभएको होस्, तपाईँले आफ्नो छोराछोरीहरूलाई राम्रो शिक्षा दिन सक्नुभएको होस्, तपाईँको जीवन एउटा उदाहरण बनेको होस्, अनि त्यति मात्र होइन, तपाईँको शाखा सन्धानमा एउटा परिवर्तन ल्याउनु भएको होस्। यहाँनिर बाइबलमा विवाहलाई कसरी हेर्ने, अनि एफिसी 5:31 र 32 यसरी लेखेको छ, यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछ। यो एउटा गम्भीर रहस्य हो। विवाहको विषयमा चाहिँ एउटा केटा छ अनि एउटा केटी छ, अनि त्यसपछि त्यसले आफूलाई जन्म दिने आमा बुबालाई छोडेर, त्यसको मतलब अब आमा बुबासँग भेट्न पनि नजाने, तिनीहरूसँग जयमसी पनि नगर्ने भनेको होइन, तर यहाँनिर भन्न खोजेको त्यसको मन, त्यसको सोच, त्यसको विचार चाहिँ अब उसको चाहिँ एकजना व्यक्तिमाथि जान्छ र त्यही दुई व्यक्तिहरू मिलेर एउटा शरीर बन्छ। अनि बाइबलले चाहिँ के भन्छ भने यो बुझेर सधैँ सबै बुझ्न सकिन्न, यो चाहिँ एउटा रहस्य हो, गम्भीर रहस्य हो, यो चाहिँ सधैँ रहिरहेको छ। अनि अब यो विवाहको विषयमा मैले पहिला पनि चार पाँचवटा विषय सिकाएको छु, किनभने मैले विशेष गरेर परिवार, विवाह र परामर्शको विषयमा मैले विशेष अध्ययन गरेकोले, मैले लामो समय यसमै अध्ययन गरेकोले, मैले पहिला पनि अरू पाठहरू सिकाएको छ, तर आज मेरो फोकस अलिकति फरक छ।